टालटुल पारेर यहाँ चुन्छ पानी, यो दुलो दुलो देख्नुहुन्छ, यो चाहिँ सबै यो बनाइदिएको हो होइन। यतापट्टि हिल्लो आउनु त यहाँदेखि ऊ यहाँ त झन् बिजोगै छ, यो एउटा ठुलो हावा आयो भने गडाङ गुडुङ यो बोकेर लान्छ, हड्डी नै यहाँ बाङ्गो परेर निस्किरहेछ। अनि आमाको यो हात चाहिँ राम्ररी चलाउन पनि मिल्दैन। सेवारो।
आज तपाईँ यहाँ बसेको ठाउँमा घर निर्माण गर्ने तपाईँको नेतृत्वमा भन्ने कुरा आएको छ नि, खास कुरा के हो यो?
हजुर, यो चाहिँ म अनि कुमार दाई र राम दाई हुनुहुन्छ, हामी तिनजनाको नेतृत्वमा बन्दैछ। विशेष गरी चाहिँ यो सुरुमा कुरा चाहिँ आवाज चाहिँ मैले उठाएको थिएँ, एउटा बुबालाई घर बनाइदिउँ न त, घरको धेरै आवश्यकता रहेछ होइन। खानु त मागेर पनि खाइन्छ, तर अन्तिममा बस्ने स्थान चाहिँ राम्रो छ, ठाउँ चाहिँ राम्रो भएन भने अलिक गाह्रो हुन्छ होइन रात कटाउन, जस्तो होस् तर निन्द्रा चाहिँ राम्ररी लाग्नुपर्छ भन्ने कुरा हो। अनि त्यही भएर चाहिँ आमाले भन्दै हुनुहुन्थ्यो पहिला यहाँनिर पानी चोएर ओछ्यानै सबै चिसो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले पनि एउटा घर चाहिँ सबैले र मेरो नेतृत्वमा हो, तर मैले मात्रै होइन है, यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको धेरै सहयोगी महानुभाव समर्थकहरूले र हाम्रो सहयोगी श्रम संस्कृति पार्टीको समर्थक र मान्छे बाहेक अरू अन्य हाम्रो सहयोगी महानुभावहरूले पनि पठाएर यो हरेक सहयोगबाट चाहिँ यो घर निर्माण हुँदैछ होइन।
निर्माण हुन लागेको छ।
हजुर,
जस्तै यो कत्रो कस्तो खालको घर छ अलिकति देखाइदिनु न।
यो चाहिँ एल आकारको हुन्छ, यहाँ एउटा कोठा हुन्छ, अनि उता एउटा किचन हुन्छ, अनि यता एउटा कोठा हुन्छ, अनि यो चाहिँ एल आकारको हुन्छ। अनि यहाँ बरन्डा हुन्छ, किचन उयो हो।
भनेपछि किचन रुम कुन हो? किचन चाहिँ यो हो,
हजुर, यो चाहिँ किचन हो। हजुर, यसमा चाहिँ किचन हुन्छ। यो चाहिँ यो कति 9 बाइको 9 फुटको हुन्छ होला।
यो किचन रुम।
अनि यो यता दुईवटा कोठा हुन्छ, यो कोठा हो।
यो चाहिँ यो सुत्ने कोठा, यो पनि कोठा हो।
हजुर, यो कुरा बुवा र आमा फेरि फाल्टो सुत्नु हुँदो रहेछ के।
सँगै सुत्नुहुन्न? अच्छा,
एउटा बुवा र मम्मी फाल्टो सुत्नुहुन्छ र यहाँ बुवा र मम्मीलाई एउटा एउटा कोठा, अनि यहाँ किचन, अनि बुवा मम्मीलाई चाहिँ यहाँनिर हावा खाने बरन्डा हुन्छ।
भिन्न भिन्नै हावा खाने ठाउँ
अनि अहिलेसम्म होइन यत्रो 70 80 85 वर्षको उमेरसम्म यो घरमा लाइन छैन है, अझै पनि टुकी बत्ती बाल्नु हुँदो रहेछ होइन, टुकी बाल्नु हुँदो रहेछ, अझै पनि लाइन छैन।
अझै पनि
अब हामी चाहिँ लाइन कहाँबाट हुन्छ, तानेर ऊ यहाँ पर पोल छ, तानेर ल्याएर यहाँनिर फेनहरू लगाइदिन्छौँ, हरेक कुरा चाहिने सामग्रीहरू हामी जोडिदिन्छौँ।
भने अगाडि लगिराख्नु भएको छ।
अनि हजुर, एकदम
हामी माथि पनि जाउँ। जस्तै अब यहाँ डन्डीहरू पनि यहाँ छ।
हजुर,
ल हामी यो पनि खाँदै, अनि यता चाहिँ सिमेन्ट मुछिरहेको छ होइन।
ल दही ल्याइदिनु भएछ, धन्यवाद। हजुर
यो चाहिँ अब काम आजदेखि सुरु,
हजुर,
आजदेखि काम सुरु गर्दै हुनुहुन्छ।
यो आज होइन हिजोदेखि सुरु, यहाँ पर बलुवा छ नि, त्यहाँ बलुवा हिजो एक गाडी एक ट्र्याक्टरले एउटा ट्र्याक्टर झार्नु भएको छ। अनि अब बलुवाहरू अझ त्यो चाहिँ बलुवा होइन, यसलाई चाहिँ के भन्छ, मिस्किटी भन्छ कि के भन्छ।
मिक्स गिटी।
अनि यो चाहिँ मेरो पहिलो काम है फेरि, त्यही भएर त्यो नजाने जस्तो बोल्यो भन्नुहुन्छ होला, जान्दैन। अब अहिलेसम्म घरै बनाएको छैन, आफ्नै घर छैन, कसरी जान्ने? अब यो चलाउनु जान्दैन, यो सिमेन्ट चाहिँ चिन्छु, यो कुनै मिस्किटी कुनै बलुवा, तर जे जे चाहिए पनि सबै सामग्रीहरू झारिन्छ होइन। अलि यता आउनु त, त्यो पछाडि ऊ असार्दै हुनुहुन्छ।
ए सिमेन्ट आयो गाडीमा।
हजुर, अनि यो मलाई थाहा नभएर पनि अब मेरो पहिलो काम हो, त घरिघरि डर लाग्छ कि यो बनाउँदै गर्दाखेरि यो घर एल आकारको चाहिँ बाङ्गो भएर सी आकारको हुन्छ कि पनि डर लाग्छ, तर हुँदैन होला होइन। हाम्रो मिस्त्रीहरू एकदम कडा कडा मिस्त्रीहरू लागेको छौँ, राम्रै हुन्छ होला भन्ने मलाई आशा छ होइन। अनि यो चाहिँ कसरी बनाउनु भयो त, आर्थिक रकमहरू चाहिँ कहाँबाट आयो त भनेर धेरैजनाले सोध्नु भएको छ। म यो भिडियो मार्फत भन्न चाहेँ, यो चाहिँ हाम्रो अघि पनि भने सहयोगी महानुभावहरूले, यो मेरो नेतृत्वमा र सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको रकमले हो। फेरि सहयोग चाहिँ कति आयो भन्ला, अहिले भनिदिन्छु यहीँबाट, अहिलेसम्ममा 1,50,000 चाहिँ आयो, तर त्यतिमा घर बन्छ भन्नुहुन्छ होला।
आयो।
आशा छ सहयोगी महानुभावहरूले मन खोलेर सहयोग गरिदिनुहुन्छ। यदि हामीले उठाएको रकमले होइन, सहयोग गर्नुभएको रकमले पुगेन छ भने पनि हामीले चाहिँ जहाँबाट खोजेर हुन्छ कि ऋण काटेर हुन्छ कि यो घरलाई चाहिँ पुरा जसरी भए पनि पुरा गर्छौँ र गर्नेछु।
जसरी
अनि हाम्रो धेरै श्रम संस्कृति पार्टीको समर्थकहरूलाई चाहिँ धेरैजनाले क्युआर टिम क्युआर टिम भनेर भन्नुहुन्छ। अब देश तथा विदेशबाट सहयोग गर्न चाहनुहुन्छ होइन, अनि हामी के अमेरिकाबाट पठाउनुहुन्छ, अमेरिका जानु त पैसा लिनु, क्युआरै त दिनु पऱ्यो त नि। तर हामीले क्युआर चाहिँ दुरुपयोग गरेको छैन नि त, क्युआरको सही सदुपयोग गरेर चाहिँ यसरी राम्रो कामहरू गरेको छ। अनि कति पैसा आउला अनि दियाले तलमाथि, केही तलमाथि पनि हुँदैन होइन, तलमाथि 1 रुपियाँ पनि म गर्नेवाला छुइनँ।
र जति आएको छ, जसले पठाउनु भएको छ नाम र रकम मैले टिपेर राखेको छु। भोलिको दिनमा यहाँ कति खर्च लाग्छ र कुनमा के केमा यहाँ देख्न सक्नुहुन्छ। यी यस्तो सामानहरू पनि किन्नु पर्दो रहेछ, मलाई त लोभ पनि लागिरहेछ होइन।
ओहो,
यिनीहरू सामान बेल्चादेखि जति सामानहरू यहाँ लाग्यो यिनीहरूको एक एक बिल मैले झिकाएको छु होइन। एक एक प्रत्येक बिल मसँग हुन्छ र कति पैसा, कति रुपियाँ, कति हजार कुन सामानमा लाग्यो, म पछि यो घर निर्माण पुरै घर पुरै भइसकेपछि चाहिँ एक एक रुपियाँको हिसाब देखाउने छु।
भनेपछि प्रत्येक बिल तपाईँ सार्वजनिक गर्नुहुन्छ भइसकेपछि।
र हिसाब सबै भइसकेपछि उब्रेछ भने चाहिँ बुवा र आमाको लागि होइन, भोलि पर्सिको लागि अलिकति सेभिङ पनि गरिदिनु एउटा सोचेको छु। हेरौँ भगवान् रूपीहरूले कतिको पुरा गरिदिनुहुन्छ होइन।
जस्तै अब तपाईँहरूले अब यो एल आकारको घर बनाउँदै हुनुहुँदो रहेछ।
खाने नभएर भोकै बस्नुहुन्छ, त्यही भएर ग्यास चुल्हाहरू।
आज यहाँ तपाईँहरूले चाहिँ घर बनाउँदै गर्दाखेरि नि अब सुरुवात गरिसक्नु भएको छ।
हजुर,
कति लाख उठेर चाहिँ सुरुवात गर्नुभयो र कति लाख उठ्दाखेरि चाहिँ यो घर सिद्ध्याउने प्लानमा हुनुहुन्छ?
यो चाहिँ एक रुपियाँ पनि नउठ्दाखेरि अभियान चलाएको हो होइन। अभियान चलाएपछि र अहिलेसम्म एक महिना भयो लगभग, उठाउन थालेको चाहिँ 6-7 दिन 8 दिन 10 दिन भयो, तर अभियान चलाएको चाहिँ एक महिनादेखि हो। त्यति जेलमा अहिले उठेको रकम चाहिँ लगभग 1,50-60 हजार उठेको छ। अनि त्यहाँदेखि उता चाहिँ अब यो घर सबै सक्दा अब यहाँनिर केही छैन नि त, ऊ लाइन पनि तानिदिनु पर्ने छ, अनि लाइन छैन, फ्यानहरू केही पनि छैन। अहिलेसम्म बुवाहरूले लाइन चलाउनु भएको रहेनछ। अनि लाइन तान्दा यताउति गर्दा लगभग 5-6 लाख जति लाग्ला घर सकिजेलमा, 5-6 लाख। हजुर हजुर, घर चाहिँ त्यतिसम्ममा सकेला भन्ने आश छ होइन।
सकिन्जेलसम्ममा त्यति समयमा चाहिँ लगभग सकेर घर कलर सबै गरेर दिने प्लानमा हुनुहुन्छ।
अब त्यहाँभन्दा धेरै उठ्यो भने चाहिँ बुवा र आमाको लागि झनै राम्रो होइन, किनभने आमा बुवा बिरामी भइराख्नुहुन्छ। अनि अब त्यति उठेन भने पनि अब कताबाट हुन्छ, कसरी हुन्छ, जसरी भए पनि खोजेर भए पनि।
लगभग 5-6 लाखको इस्टामेटमा चाहिँ घर निर्माण गरिसक्ने भन्ने प्लान छ।
हजुर हजुर,
ठिक छ। आज हामी यसरी यहाँ लेआउट धमाधम गरिराख्नु भएको छ र यता हामी घर देख्न सक्छौँ। यतिखेर यहाँ जो व्यक्तिको घर बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँहरू ऊ पर बस्नु भएको छ, ऊ पर आमा बुवा एकदम आउनु त मजाले।
ठिक छ, उहाँले भेट्नु मिल्छ? ल,
म यहाँ फेरि दही पनि खाँदैछु।
तपाईँले चाहिँ उहाँले कसरी चिन्ने मौका पाउनुभयो?
एकचोटि मैले भेटेको थिएँ बाटोमा, उहाँको चाहिँ नाम पनि फेरि दौरे बुवा हो के।
ए दौरे बुवा।
अनि उहाँ चाहिँ दौरे बुवा हो। बुवा नमस्ते, यता आउनु त, ऊ यता हेर्नु, उहाँ चाहिँ बुवा हो। उहाँलाई चाहिँ तपाईँलाई चाहिँ मैले दाउरा बेचेर आउँदै गर्दा भेटेको नि बुवा। बुवालाई चाहिँ मैले दाउरा बेचेर आउँदै हुनुहुँदो रहेछ। अनि हप्तामा एकचोटि यो जङ्गलबाट देख्नुहुन्छ पछाडि जङ्गलहरू, यो जङ्गलबाट बुवाले हप्तामा एकचोटि चाहिँ खोजेर होइन, हप्तामा एकचोटि लानुहुन्छ नि दमक। अनि कति रुपियाँ कमाउनुहुन्छ एकचोटि लाँदा?
300।
300 रुपियाँ कमाउनुहुन्छ। 3 घन्टा लाग्छ फेरि यहाँबाट।
हिँडेर जानु।
झापा दमकको तपाईँहरूलाई थाहा होला गर्मी होइन, एकचोटि आएर बस्नु होइन। यहाँबाट बुवा लगभग हिँडेर हिँडेर जानलाई 3 घन्टा लाग्छ। अनि हप्ताको 300 रुपियाँ कमाएर चाहिँ बुवा र आमाले जिन्दगी गुजारा गरिराख्नु भएको छ। उहाँहरूको सहारा फेरि कोही पनि हुनुहुन्न, छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, छोरा पनि बित्नु भएको होइन बुवा। अब म तपाईँको छोरी हो नि, हो नि?
छोरी हो।
म उहाँहरूको छोरी हो। अनि यता आउनुहुन्छ, आमालाई सबैले देखाउनु सबैले देखाउनु भन्नुहुन्छ। यहाँनिर ए आमा चाहिँ यहाँ हुन्छ। आमाको हात पनि अस्ति भाँचेर यहाँनिर आमाको दुखिराख्दो रहेछ। अब यो लगी चाहिँ हाल्नुपर्ने हो, तर त्यस्तो चाहिँ होइन, बेला बेला काम गर्दा चाहिँ दुख्छ भन्नुहुन्छ। अब यसलाई फेरि यो घर सकेपछि म राम्ररी एकचोटि आमालाई चेकअप गर्नु पनि लानुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ हड्डी नै यहाँ बाङ्गो परेर निस्किरहेछ। अनि आमाको यो हात चाहिँ राम्ररी चलाउन पनि मिल्दैन। अनि आमा चाहिँ हेर्नु न यहाँ फेरि बिरामी भइराख्नुहुन्छ, घटेर घटेर सानो ल्याक्राक्क भइसक्नु भएको छ।
सन्चो सन्चो छैन,
अनि आमा र बुवा मात्रै हुनुहुन्छ। बुवालाई आमालाई चाहिँ यहाँनिर गाउँकोले दौरे बुवा भनेर पनि चिन्नुहुन्छ।
ए
दौरा मात्रै, दौरा यति थुपार्नुपर्छ, तर यो दौरा बिक्दैन है दमकमा। फेरि दमकमा चाहिँ सेकुवा बेच्नलाई यताको अलि राम्रो राम्रो मात्रै बुवाले
यो दाउरा चाहिँ
हराउँछ बुढो मान्छे।
अब हराउँछ, अब नपठाउनु नि,
हराउँछ। मैले पठाएको पनि होइन, उहाँको रहरले नै गएको।
अब पुग्दैन, त्यही भएर अब बुवाले यता जङ्गलबाट खोजेर जानुहुन्छ।
जीविका टाल्दै हुनुहोस्।
अब चाहिँ जानु पर्दैन ल, अब म छु, अब छोरी आइसकेपछि तपाईँले दाउरा बेच्नु पर्दैन ल आमा।
यहाँ सुन्नु न दियाजी,
अब तपाईँको म छोरी, हजुर, छोरा भने पनि मै, छोरी भने पनि मै, है त।
ल ल ल।
तपाईँले यसरी उहाँ बुबा आमाको यसरी घर बनाइदिनुपर्छ भनेर सोच चाहिँ कसरी आयो?
सोच चाहिँ कसरी भन्दाखेरि मैले एक ठाउँ यस्तै अशक्त बुवा आमा हुनुहुन्थ्यो होइन, उहाँहरू पनि बिरामी भएर बल्याङ्गै पल्टिराख्नु भएको थियो। अनि मैले माथि श्रममै जाँदाखेरि उहाँहरूलाई देखेर दोस्रोचोटि फेरि मैले सहयोग रकम लिएर जाँदै गर्दाखेरि बुवा चाहिँ घामले रन्थनिएर त्यो दाउरा बेचेर आउने क्रममा भोकले रन्थनिएर बुवा चाहिँ कहाँ पुग्नु भएछ भन्दाखेरि चपेटी।
ए
चपेटी अब दमकबाट चपेटी पुग्नु भनेको लगभग 4 घन्टा लाग्छ। अनि बुवा बाटोमा बसिराख्नु भएको थियो।
हिँडेर
अनि बुवा कहाँ हो घर भनेको पेल्टीमारी भन्नुहुन्छ। अनि यो त चपेटी हो त भन्दा अँ भन्नुहुन्छ। अन्त एकजना दाई आउनुभयो, चिनेको दाई, अनि उहाँले म चिन्छु, उहाँ हाम्रो गाउँकै हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले ल्याउँदा ल्याउँदा अनि त्यही दाईलाई मैले उहाँको स्टोरी सोद्धाखेरि चाहिँ के हो त बुवाको वास्तविकता, किन उहाँ आजको उमेरमा पनि यति बुढो मान्छे दौरा बेचेर हिँडिराख्नु भएको छ त भनेर सोद्धाखेरि चाहिँ उहाँको पहिल्यै छोरा हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो, छोरी पनि अहिले डिप्रेसनमा हुनुहुन्छ, कहाँ हो कहाँ हो थाहा छैन। अनि छोरा पनि पहिल्यै सुसाइड गरेर बितिसक्नु भएको, उहाँहरूको सहारा भन्नु पनि कोही छैन भनेर भनेको हुनाले अनि आएर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ घर होइन, यतापट्टि त्यो यहाँको स्थानीय मान्छेहरूले यो टालटुल पारेर यहाँ चुन्छ पानी, यो दुलो दुलो देख्नुहुन्छ, यो चाहिँ सबै यो बनाइदिएको हो होइन। यतापट्टि हिल्दा आउनु त यहाँदेखि ऊ यहाँ त झन् बिजोकै छ, यो एउटा ठुलो हावा आयो भने गडाङ गुडुङ यो बोकेर लान्छ।
यो घर
यहाँको स्थानीय मान्छेहरूले यो चाहिँ उहाँहरूकै घरबाट कत्रो कत्रो टिनको पापराहरू लिएर होइन यसरी टालेर राखिदिनु भएको छ।
ए यो
अनि आमाले चाहिँ भनिदिन्थ्यो पहिला पहिला सुत्दा चाहिँ ओछ्यान भिजेर ढुट्टै हुन्थ्यो अरे क्या। अनि यो सुन्दै गर्दाखेरि मलाई एकचोटि आयो होइन, भगवान्ले यसो भन्छ अरे के, तँ सोच म पुऱ्याउँछु भन्छ अरे। त्यही भएर मैले चाहिँ सोचेँ अब
त्यो डायलगलाई अगाडि लिएर आत्मसात राखेर अगाडि गइराख्नु भएको छ।
मलाई विश्वासका साथ म सक्छु भन्ने एउटा, किनभने मैले अरू बेला पनि बिरामीहरूको लागि अभियान चलाउँदा मलाई धेरै भगवान् रूपीहरूले साथ दिनुभएको छ। अनि एउटा सहारै नभएको बुवा आमाहरूको सहारा अरू कसरी नहोला होइन भनेर पक्कै पनि उहाँहरूलाई साथ दिनुहुन्छ, मैले चलाएको अभियानमा साथ दिनुहुन्छ भनेर मैले आश गरेर आज मैले यो निर्णय गरेको छु। उहाँहरूले मलाई साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु।
तर यहाँ सुन्नु न, तपाईँ एउटा राम्रो मान्छे होइन, यतिखेर भनेको तपाईँ एकदम आफ्नो लागि सोच्ने मान्छे, आफ्नो लागि कमाउनु पर्ने, अनि बेदान गरेर चाहिँ छोराछोरी होइन, अब कसैको बुहारी कसैको भाउजू भएर बस्ने मान्छे, यसरी एउटा मानव उद्धार साथै यसरी तपाईँ एउटा अभियानमा जुटेर अगाडि गरी जुन बढिराख्नु भएको छ, खास किन यो चाहिँ तपाईँहरू?
हजुर, म कसैको बुहारी भएँ भने, म कसैको श्रीमती भएँ भने, म कसैको आमा भएँ भने म त मेरो परिवारलाई हेर्दै बिजी हुन्छु नि, अनि उहाँहरूलाई चाहिँ कसले हेर्ने त होइन? ए यो लेखेको देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्छ नि। अब लेखेकै छ भने एक दिन होला नि त होइन।
बे पनि होला।
अनि म बुहारी भयो भने मलाई हरेक कुरा मेरो उसले बान्छ, त्यही कारणले पनि म यसरी हिँड्न सक्दिनँ। तर मलाई त्यो कुराले, त्यो चिन्ताले भन्दा पनि मलाई अनि यसरी जब मैले अशक्तहरू देख्छु अनि बुवा आमालाई देख्छु त्यति बेला फेरि मेरो फाल्टै मन रुन्छ होइन। अनि जब मैले उहाँहरूलाई यो हरेक परिस्थितिबाट निकाल्छु र त्यति बेला उहाँहरूको हाँसो र खुसी देख्छु नि, त्योभन्दा ठुलो मेरो लागि सम्पत्ति, त्योभन्दा ठुलो मेरो लागि आनन्द केही पनि छैन। साँच्चै भनेको मान्छेहरूले के भन्छ भने नि, ठुलो घर अनि धनद्द धनीसँग बिहे गर्दाखेरि सुखी हुन्छ अरे, त्यो कदापि होइन। साँच्चैकै धन सम्पत्ति र साँच्चैकै सुख चाहिँ अरूलाई खुसी दिएर जब अरू खुसी हुन्छ नि त्यति बेलाको आनन्द नि करोडौँ अरबौँ पैसाले पनि किनेर कोहीले नि पाइँदैन। यो खुसी महसुस मैले गरेको छु।
तपाईँ जस्तो मान्छेहरू प्राय आफ्नो भविष्यको लागि वैदेशिक रोजगारको लागि विदेश पुगेका हुन्छन्।
हजुर,
तपाईँ नेपालमै रहनुभएको छ, आज गरिब निमुखा यस्ता असहाय व्यक्तिहरूलाई उद्धार गरिराख्नु भएको छ, यसको लागि तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ।
होइन पहिला चाहिँ
तपाईँले कमाइसक्नुभएको कि?
कमाइ त के सक्नु, म पनि जब गर्दैछु होइन। म चाहिँ मेरो घर चाहिँ पाँचथर हो। मैले मेरो बहिनीलाई पढाउनुलाई म झापा दमक बसेको मान्छे हो। मेरो बहिनी पढ्दैछ होइन, अहिले ब्याचलर पढ्दैछ। अनि बहिनीहरूलाई चाहिँ एक्लै छोड्नु हुँदैन भन्ने एउटा ऊ पनि छ होइन। त्यही भएर म चाहिँ मेरो बहिनीलाई पढाउन झरेको हो।
त जस्तै अब
तर यो चाहिँ कस्तो भने यो हिँड्दै गएपछि यात्रामा यात्री भेटे जस्तो र यात्रामा बाटो छुटे जस्तो भयो के। म जिन्दगी कटाउने क्रममा चाहिँ हिँड्दै हिँड्दै माथि आएँ, अनि माथि आउँदा चाहिँ बिचबाट यो बाटो टुङ्गे, यो बाटो अर्को छुट्यो के।
हजुर,
अनि मैले यो सोचेको पनि थिइनँ म यसो गर्छु भनेर। तर मलाई जब मैले एक दुईजनालाई गर्दै गएँ अनि मलाई यो जब खुसी, जुन आनन्द सन्तुष्टि मलाई मिल्यो होइन, जुन खुसी ममा आनन्द आयो, त्यही भएर मैले फेरि ए वास्तविकता जिन्दगी चाहिँ यो रहेछ है भनेर बुझेर र यो वास्तविकता खुसी चाहिँ यो कुराले दिँदो रहेछ भनेर यही कुरा ठिक लाग्यो। म यही कुरामा निरन्तरता अगाडि बढ्दैछु। मलाई मेरो भविष्यको मलाई चिन्ता छैन, मलाई त यति पनि चिन्ता छैन। मान्छेहरू मलाई धनी हुनु पनि छैन मलाई धेरै पैसा कमाउनु पनि छैन होइन, खान पुगोस्, सामान्य लाउन पुगोस्, शरीर ढाक्ने कपडा लाउन पाऊँ होइन, सादा होस्, सस्तो होस्, महँगो होस्, जति नै रुपियाँको होस्, तर शरीर ढाक्ने कपडा लाउन सकौँ होइन, शरीर ढाकेर हिँड्ने सकौँ र मर्दाखेरि शरीर ढाक्ने कात्रो कसैले किनिदियोस् र शरीर ढाक्ने कात्रो किन्ने समेत होस् र मैले जिन्दगीमा कमाउन सक्ने र सकेछु भने मैले मलामी मात्रै कमाउन सकौँ, त्योभन्दा अरू मेरो सपनै छैन।
ठिक छ। यो घर लगभग अब सुरु हिजोदेखि सुरु भएको छ, कति महिना कति दिनमा सिध्याउने प्लानिङहरू छ, यसमा तयारी भएको छ?
यो चाहिँ लगभग 1 महिना 1.5 महिना कति लाग्छ होइन। अब यस्तो हो नि त, निरन्तरता गर्दा त 1 महिनासम्म सकिन्थ्यो होला, तर पानी परेको परेको गर्छ। अब हिजैदेखि सुरु गरेको, हिजो पानी परेर ढुट्टो ढुट्टो कुटिराखेर बिजोग भयो अनि आधी रह्यो। अब अहिले आज ढिलो आउनुभयो 11-12 बजे। अब यसरी हुँदैछ काम, हेरौँ हुँदैछ कतिसम्म सकिन्छ, वर्षकै छिटोसम्म सक्ने कोसिस गर्दैछौँ होइन, कतिसम्म सकिन्छ हेरौँ न।
काम अगाडि बढेको छ। कतै तपाईँ सामाजिक अभियन्ता, समाजको जुन अगुवाई भएर अगाडि बढिराख्नुभएको छ, तपाईँको जीवन त्यसैमा ढालिराख्नु भएको छ, भविष्यमा के बन्ने प्लानिङहरू छ?
भविष्यमा त मलाई केही भन्नु छैन, त्यस्तो ठुलो सपनै छैन मेरो त। भविष्यमा के बन्नु, सबैको प्यारो बन्न सकौँ त्यति नै हो म त, त्यति नै हो।
त्यति नै। विदेश जाने प्लान छ कि छैन?
पहिला चाहिँ थियो, अब हरेक कुरा आर्थिक रकमले पनि होइन नपुगेको हुनाले र जिन्दगी अलिक गुजारा गर्न चाहिँ गाह्रो परेको हुनाले र बहिनीलाई पढाउने क्रम अलिक गाह्रो भएको हुनाले अहिले बहिनीले पनि जब गर्नुहुन्छ, म पनि पार्लरमा काम गर्छु।
गएर आउनुभयो?
अनि त्यही भएर चाहिँ अब यो कुराले पनि खुसी मिलिरहेको छ। अब विदेशै गएर सबै कुरा भरिपूर्ण हुन्छ भन्ने पनि छैन नि त। आज म स्वदेशमै बसेर यो काम गर्न सकेको छु, मलाई भगवान् रूपीहरूले एक दुईजनाले भए पनि विश्वास गरिदिनुहुन्छ। भोलि विदेश गएर कतै म त्यो विश्वास टुटाउन बाध्य पो हुन्छु कि बा टुट्छ पो कि होइन।
टुट्छ कि भन्ने एउटा डर पनि छ तपाईँमा?
अनि मैले विदेश पुगेँ भने फेरि यो अभियान मैले त्यहाँबाट गर्न सक्दिनँ, यो काम मैले त्यहाँबाट गर्न सक्दिनँ। त्यस कारणले पनि मैले भने नि, मेरो लागि सम्पत्ति इम्पोर्टेन्ट भन्दा पनि सम्पत्ति पनि इम्पोर्टेन्ट हो। फेरि अब यसो भन्दै गर्दा कमेन्टमा भन्नुहुन्छ होला, सम्पत्ति बिना तँलाई बिरामी भएर फत्रक फत्रक भएको बेला हेरौँला न भन्नुहुन्छ होला होइन। सम्पत्ति पनि इम्पोर्टेन्ट हो, तर त्योभन्दा पनि धेरै सन्तुष्टि चाहिँ र जुन आनन्द छ नि, मिल्छ नि यो अरूलाई हेल्प गरेर सहयोग गरेर, त्योभन्दा ठुलो सम्पत्ति चाहिँ मेरो लागि केही पनि होइन। जुन कुरो चाहिँ मैले कहिले किनेर पनि मैले भरिपूर्ण गर्नु सक्दिनँ र मैले किन्न सक्दिनँ, त्यो सन्तुष्टि चाहिँ मैले अहिले पाएको छु। म त यसैमा खुसी छु।
जस्तै अब हामी जाँदा जाँदै जो सहयोगी मनकारीहरूलाई तपाईँको केही अपिल छ हाम्रो एनजी अनलाइन टिभी मार्फत?
सहयोगी महानुभावहरूलाई अहिलेसम्म गरिदिनु हुने सबै सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले गरिदिनुहुन्छ र गर्न चाहनुहुन्छ भने उहाँहरूले तपाईँले कन्ट्याक्ट नम्बर राखिदिनुहुन्छ, उहाँले तपाईँले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सबैजनाले वर्षकै एकजनाले चाहिँ एक दुईजनाले सहयोग गरेर पुग्दैन होइन, सबैजनाले यो हात मिलाउनुपर्छ।
हातमा हात, कानमा कान,
त्यही भएर बुवा आमाको सहारा नभएको हुनाले सहारा बनिदिउँ भन्ने पनि मेरो अभियान हो। तपाईँहरूले पनि ममा साथमा साथ हातमा हात मिलाएर अघि बढ्न चाहनुहुन्छ र मेरो गरेको कार्यहरूलाई चाहिँ सफल बनाइदिनु चाहनुहुन्छ र आमा बुवालाई केही खुसी दिन चाहनुहुन्छ भने तपाईँहरू पनि मन खोलेर सहयोग गर्न सक्नुहुन्छ।
त्यसको लागि दिया लिम्बू हाजिर छ।
हस्, त्यसको लागि दिया लिम्बू हाजिर छ। नमस्ते, धन्यवाद।